दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेमाथि अन्याय भयो भन्ने कुरा 42 लाख नागरिकहरूको दस्तखत भइसकेको छ। यसमा अर्का एकजना महत्त्वपूर्ण व्यक्तित्व थपिन पुग्नु भएको छ, अहिलेका चर्चित मन्त्री कुलमान घिसिङ। उहाँले रवि लामिछानेमाथि अन्याय भएको र पूर्ववर्ती सरकारले राजनीतिक प्रतिशोध साधेर मुद्दा चलाएको स्पष्ट दृष्टिकोण राख्नु भएको छ। सुन्नुहोस् कुलमान घिसिङजीकै मुखबाट उहाँले के भन्नुहुन्छ।
रविजीलाई अघिल्लो सरकारले एउटा चाहिँ राजनीतिक प्रतिशोधै भन्छु म, हैन, प्रतिशोध छ। अब उहाँहरूको अरू विषय, कानुनी विषय अर्को होला, तर जुन हिसाबले उहाँलाई व्यवहार गरिरहेको छ, राजनीतिक प्रतिशोधको हिसाबले उहाँलाई राखेको छ।
त दर्शकवृन्द, मैले धेरै पहिलेदेखि अर्थात् जुन बेलादेखि रवि लामिछानेलाई यो मुद्दाको घेराबन्दीमा पारेर पक्राउ गरियो त्यो बेलादेखि लगातार बोलिरहेको छु, किनभने मलाई विश्वास छ, जानकारी छ। रवि लामिछानेले त्यही बेलादेखि मलाई स्पष्ट गराएका छन्, मैले कुनै पनि सहकारीबाट रकम निकासा गरेको छैन। सहकारीबाट गोर्खा मिडिया प्रालीमा ल्याएको रकम मैले ल्याएको होइन, त त्यो गोर्खा मिडिया प्रालीमा म प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्ने क्रममा मेरो जे काम थियो त्यो काम मैले गर्ने क्रममा, अर्थात् प्रशासनिक काम प्रबन्ध निर्देशकले गर्ने काम जे हुन्छ त्यस अन्तर्गत चेक काट्ने काम पनि मेरो थियो। चेक काटेँ मैले त्यहाँ। त्यो गोर्खा मिडिया प्रालीमा कहाँबाट रकम ल्याइयो त्यो जानकारी नलिनु मेरो गल्ती भयो होला, त्यो चेक काट्नु मेरो गल्ती भयो होला, तर त्यो गोर्खा मिडिया प्रालीमा कुनै सहकारीबाट रकम ल्याउने काममा मेरो भूमिका छैन, ल्याएको जानकारी समेत मलाई छैन भन्ने कुरा उनले मलाई स्पष्ट रूपमा जानकारी गराएका थिए। त्यो बेला मैले टेलिफोनबाटै सोधेको थिएँ रवि लामिछानेलाई, कतै केही गल्ती भएको छ कि स्पष्ट हुनुहोस् है। मैले यो कुरा सोद्धाखेरि उहाँले आफ्नो यस्तो दृढता व्यक्त गर्नुभयो त त्यो दृढतामा अविश्वास गरिरहन म सकिनँ। तथापि जेलमा पुगिसकेपछि र सर्वोच्च अदालत समेतको आदेशबाट उच्च अदालत बुटोलको आदेश सदर भइसकेपछि मैले नखुको कारागारमा गएर भेट गर्ने बेलामा पनि रवि लामिछानेजीलाई यही कुरा सोधेँ, तपाईँ कतै चुक्नु भएको छ कि? तर फेरि पनि रवि लामिछानेको प्रतिबद्धता यथावतै रह्यो। त्यसकारण मैले पहिलेदेखि बोल्दै आएको छु, कतिपय यस बीचमा मेरो तर्कसँग असहमत हुनेहरू धेरै निस्किए, तर क्रमिक रूपमा स्पष्ट हुँदैछन्। मेरा धेरै साथीहरू छन्, तपाईँले वास्तवमा रवि लामिछाने विरुद्ध लगाइएको मुद्दा नक्कली मुद्दा हो, रवि लामिछाने कुनै पनि सहकारीमा मुछिएको छैन अथवा सहकारी ठगी प्रकरणमा उसले कुनै पनि अपराध कर्म गरेको छैन भन्ने भाष्य निर्माण गर्ने काममा तपाईँको ठुलो योगदान छ। यो विषयलाई स्पष्ट गराइदिने काममा तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। मलाई धेरैजनाले फोनबाट र भेट गरेको बेलामा पनि यसरी भन्ने गरेका छन्। हिजो पारिवारिक सामूहिक कार्यक्रममा दुई चारजना साथीहरूसँग मेरो भेट भयो। हिजो पनि यस्तै कुरा आए। उनीहरूलाई पनि पहिले त रवि लामिछाने पक्राउ पर्दाखेरि साँच्चैभन्दा पक्राउ परे होला, अदालतको आदेशबाटै पक्राउ परेको छ, पाँच पाँचवटा जिल्ला अदालतहरूमा मुद्दा परेका छन्, उच्च अदालतहरूमा थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश भएका छन्, चारवटा जिल्ला अदालतहरूले चर्को चर्को धरौटी माग गर्दा पनि रवि लामिछानेले मैले न्याय पाएँ भन्दै धरौटी जम्मा गर्दै तारिखमा बस्ने काम गरिरहेको छ। त्यसकारण रवि लामिछाने पक्कै पनि दोषी छन् भन्ने हामीलाई पनि लागेको थियो। ती हिजोको कार्यक्रममा भेट भएका इष्टमित्र साथीभाइहरू धेरैको जमघट थियो। त्यो जमघटको बीचमा श्रोताहरू 20औंजना भएको ठाउँमा दुई चारजनाबाट यो प्रश्न, यो तर्क, कोही वरिष्ठ अधिवक्ता र कोही त्यो कलाकारहरू पनि थिए र कोही राजनीतिक कर्मीहरू पनि थिए। ती सबैले तैँले निकै स्पष्ट गराएको छस् कि रवि लामिछानेले सहकारी ठगी गरेको रहेनछ भन्ने कुरामा। अब यो मलाई एउटा आफूमा जो आत्मविश्वास हुन्छ दर्शकवृन्द, आत्मविश्वासले धेरै महत्त्वपूर्ण निर्णायक काम गर्न सकिन्छ। म यो दावा गर्छु, जो मानिसमा आत्मविश्वास हुँदैन, जो धर्मराएर काम गर्छ, धर्मराएर तर्कहरू गर्छ, धर्मराएर कुनै पनि निर्णय गर्न पुग्छ, त्यसले दुःख पाउँछ। छविलाल जोशीसँग मैले भेटै गरेको छैन, अहिलेसम्म पनि मेरो भेटघाट भएको छैन छविलाल जोशीसँग। 30 वर्षसम्म प्रहरी सेवामा काम गरेको व्यक्तित्व हो छविलाल जोशी र लामो समयसम्म डिआइजीको जिम्मेवारीबाट अवकाश पाएका व्यक्तित्व हुन्। उनीसँग मैले भेट नगरे पनि उनलाई रवि लामिछानेलाई फसाउनको निम्ति केही प्रमाण बनाउन सकिन्छ कि भन्ने सोचका आधारमा केपी ओली नेतृत्वको सरकारले छविलाल जोशीलाई पक्राउ गरेको हो। आज पर्यन्त छविलाल जोशी रूपन्देहीको कारागारमा बसिरहनु भएको छ। निर्दोष व्यक्ति, कुनै सहकारीबाट उहाँले पनि रकम बुझेको अथवा कुनै सहकारीको सदस्य भएको, कुनै सहकारीमा खाता खोलेको, कुनै सहकारीमा कर्जा पाउँ भनेर निवेदन दिएको, कुनै सहकारीबाट कर्जा लिएको छैन। तथ्य प्रमाण केही पनि छैन। उनलाई मुद्दा लगाउनुको कारण के हो त भनेपछि रवि लामिछानेलाई तान्न सकिन्छ। उनलाई 2081 असोज 16 गते पक्राउ गरियो उनकै निवासबाट र निवासबाट पक्राउ गर्ने बेलामा उनीसँग केही पनि फेला परेको छैन, केवल उनीसँग भएका कम्प्युटरहरू रेड गरिएको छ, ल्यापटपहरू रेड गरिएको छ। त्यसको आधारमा फसाउन सकिन्छ कि भन्ने विभिन्न अनुसन्धान त भए, हुनसम्म भए अनुसन्धानहरू, तर केही पनि फेला परेको छैन। त्यसपछि पक्राउ गरेर सिधै कास्की प्रहरी कार्यालयमा लगेर थुनियो। कास्की प्रहरी कार्यालयमा लगेको भोलिपल्टै मैले पहिले पनि चर्चा गरेको छु दर्शकबिन, यो विषयमा यहाँहरूलाई सम्झना होला। आज मैले अहिलेको अन्तरिम सरकारका मन्त्री जो विशेष चर्चित पनि हुनुहुन्छ, ऊर्जा मन्त्री, भौतिक योजना मन्त्री पनि जिम्मेवारी छ उहाँको काँधमा, कुलमान घिसिङजीले रवि लामिछानेमाथि अन्याय भयो भनेर बोलिसकेपछि यो विषयलाई अलि खुलासा गर्नुपर्ने आवश्यकता बोध मैले गरेको छु। सम्झना होला तपाईहरूलाई, छविलाल जोशी पक्राउ परेको भोलिपल्टै कान्तिपुर दैनिकले छविलाल जोशीले आफ्नो बयानमा रवि लामिछानेको डिजाइनबाट गोर्खा मिडिया प्राली दर्ता गरिएको हो भनेर बोले भनेर एक किसिमले अन्तर्वार्ता जस्तो बनाएर छविलाल जोशीले यस्तो भने, यस्तो भने, यस्तो भने भनेर समाचार बनायो। त्यो समाचार झुट हो, त्यसमा कुनै सत्यता छैन। छविलाल जोशीले अहिलेसम्म बयान गर्नुभएको छैन, उहाँको बयान लिइएको छैन भनेर कास्कीको प्रहरी कार्यालयले विज्ञप्ति जारी गरेर खण्डन गर्नु परेको थियो। त्यो कान्तिपुरको समाचारको त्यो सम्झना हुनुपर्छ तपाईहरूलाई। यो नपत्याए 2081 आश्विन 17 गतेको हुनुपर्छ त्यो कान्तिपुर दैनिक। यसरी समाचारलाई एउटा व्यक्तिका विरुद्धमा किन यसरी परिचालित गरियो? यो चाहिँ चर्चित स्थापित समाचार पत्र हो, जनताले विश्वास गरेको समाचार पत्र हो। त्यो समाचार पत्रमा प्रकाशित समाचारप्रति प्रत्येक नागरिकहरूको विश्वास रहन्छ, प्रशासनले त्यसमा विश्वास गर्न सक्छ। हामीले थाहा पाएको कुरा हो, त्यही समाचार पत्रमा प्रकाशित समाचारहरूको फोटोकपी बनाएर त्यही फोटोकपीलाई रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा नाङ्गे झार पर्नुभयो, उहाँ नाङ्गिनुभयो। राजनीति नै उहाँको धरापमा परेको अवस्था छ, हामीले देखेका छौँ। आजको परिस्थितिमा रवि लामिछानेले कारागार बस्नु परेको छ, दुःख पाउनु परेको छ, हरेक परिस्थितिको सामना गर्नु परेको छ, त्यो हामीले देखेको कुरा हो। तर त्यो क्षणिक हुनेछ दर्शकवृन्द, यो लामो समयसम्म टिक्ने छैन, किनभने परिस्थिति बारेमा जानकारी पाउन समय लाग्दो रहेछ। मैले जुन कुरामा अडान लिएर विश्वास गरेर रवि लामिछानेप्रति सायद आवश्यकताभन्दा बढी विश्वास गरेँ होला मैले, कतै रवि लामिछाने चुकेको प्रमाण भेटिएको भए म त फन्टुस बन्थेँ नि त। मैले बेकारको यो रवि लामिछानेको पक्षमा वकालत गरेछु भन्ने कुरा त मलाई हुन्थ्यो। तर अहिले मलाई एउटा गर्व अनुभूति किन हुन्छ भने जो विषयमा मैले पक्ष पोषण गरेँ अथवा जो विषयमा म आत्मविश्वासका साथ रवि लामिछानेले सहकारी ठगी गरेको छैन भन्ने विश्वास मलाई भयो, त्यो विश्वास यथार्थमा परिणत भएको छ, सत्यमा परिणत भएको छ। रवि लामिछानेले सहकारी ठगी गरेको होइन, छैन। प्रमाण संसदीय छानबिन समितिले फेला पारेको छैन, 5वटा जिल्लाका प्रहरीहरूले फेला पारेका छैनन्, 5वटा जिल्लाका सरकारी वकिलहरूले फेला पारेनन्।
महान्यायाधिवक्ता कार्यालयले फेला पारेको छैन, नेपाल प्रहरीको हेडक्वार्टरले फेला पारेको छैन, अझ गृह मन्त्रालयको सम्पूर्ण शक्ति प्रयोग गरेर रवि लामिछाने विरुद्धको प्रमाण खोजी गर्न त प्रयास भयो नि त। भेटिएको भए किन बाहिर आउन सकेन त्यो प्रमाण? आउनु पर्थ्यो नि त। त्यो प्रमाण बाहिर नआउनु नै राजनीतिक प्रतिशोधको ज्वलन्त प्रमाण हो। फेरि यही हो राजनीतिक प्रतिशोधको। कुलमान घिसिङजीले अन्तरिम सरकारको मन्त्री बनिसकेपछि भर्खरै मात्र मुख खोल्नुभयो। अझ कुन अवस्थामा मुख खोल्नुभयो? उहाँकै अगुवाईमा, उहाँकै संरक्षणमा एउटा नयाँ पार्टी दर्ता भइसकेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङ जोडिनु हुने हो कि भन्ने चर्चा निकै लामो समयसम्म चल्यो। त त्यो सम्भावनाभन्दा बाहिर गयो घटनाक्रम। कुलमान घिसिङजीकै संरक्षकत्वमा उज्यालो नेपाल पार्टी भनेर निर्वाचन आयोगमा दर्ता भइसकेको छ र त्यो पार्टीले बिजुलीको बलिरहेको चिम चुनाव चिन्ह रोज्न पुगेको छ। त्यसपछि कुलमान घिसिङजी भन्दै हुनुहुन्छ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो, पूर्ववर्ती सरकारले अन्याय गरेकै हो। सुनिसक्नुभयो दर्शकवृन्दहरूले के भन्नुभयो कुलमान घिसिङजीले? त्यसकारण सुशीला कार्कीजी जो प्रधानमन्त्री बन्नुभन्दा पहिले उहाँले बोल्नु भएको थियो रवि लामिछानेको विषयमा स्पष्ट दृष्टिकोण उहाँले राख्नु भएको थियो। तर सुरुमा उहाँलाई पनि भ्रम थियो, सहकारीमा दुःख गरेर जम्मा गरेका नेपाली नागरिकहरूको रकम रवि लामिछाने समेत जीबी राईसँग मिलेर रवि लामिछानेले पनि घिचेका रहेछन् भन्ने शब्द बोल्नु भएको छ। उहाँले ढेँडुले घिच्या जसरी घिचेका रहेछन् भनेर बोल्नु भएको छ। सुरुमा मैले भनिहालेँ, प्रारम्भमा धेरैलाई यो भ्रम पर्यो। त पछि आएर सुशीला कार्कीजीले के भन्नुभयो? प्रधानमन्त्रीको जिम्मेवारीमा नजाँदै उहाँले भन्नुभयो रवि लामिछाने एकजना व्यक्तिका विरुद्धमा पुरा राज्य खनिएको छ, एउटै प्रकृतिको मुद्दा छ, गोर्खा मिडिया प्रालीसँग जोडिएको मुद्दा छ, 5वटा जिल्लामा घुमाइरहेको छ, यता पनि घुमा छ, यता पनि घुमा छ, मध्यरातमा घुमाएको छ, मानवाधिकारको कुनै मतलब छैन, वास्ता छैन, यस्तो अन्याय पनि हुन्छ भनेर आक्रामक प्रस्तुति प्रधानमन्त्री सुशीला कार्कीजीले प्रधानमन्त्रीको जिम्मेवारीमा बस्नुभन्दा पहिले बोल्नु भएको थियो। त्यसै गरी गृहमन्त्री ओमप्रकाश अर्याल पनि भन्नुहोस्, जबसम्म मेयर बालेन शाहको कानुनी सल्लाहकारको भूमिकामा रहनुभयो उहाँ, त्यो बेला उहाँले एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिनुभएको मैले सुनेको थिएँ। त्यो टेलिभिजनलाई दिएको अन्तर्वार्तामा रवि लामिछानेले साँच्चै भन्दा सहकारी ठगी गरेकै हो कि भन्ने भ्रममा हुनुहुन्छ उहाँ पनि, जसरी गगन थापा हुनुहुन्थ्यो, जसरी सुशीला कार्की हुनुहुन्थ्यो, जसरी मैले हिजो भेट गरेका 20औं 25औं जना मेरा नातेदारहरू र साथीभाइहरूको जमघटको कुरा मैले सुनाइसकेँ, उहाँहरू भ्रममा हुनुहुन्थ्यो र म स्वयं पनि सुरुमा त भ्रममा थिएँ भने त मैले। प्रचण्ड पनि भ्रममा हुनुहुन्थ्यो, कतै छ कि, बाबुरामजी पनि भ्रममा हुनुहुन्थ्यो, तर उहाँले हस्ताक्षरै गरिसक्नुभयो। त्यसले गर्दा अहिलेको अवस्थामा गृहमन्त्री ओमप्रकाश अर्यालजीले पनि रवि लामिछाने विरुद्धको सहकारी ठगीको प्रमाण त वास्तवमा भेटिएन त, कतै पनि छैन त भन्ने निष्कर्षमा पुग्नुपर्ने परिस्थिति भएको छ। मैले यो विषयमा गृहमन्त्री ओमप्रकाश अर्यालजीसँग कुरा पनि गरेको छैन र उहाँले कतै गृहमन्त्रीको जिम्मेवारीमा पुगिसकेपछि यो विषयमा मुख खोल्नु भएको पनि छैन। पहिले बोलेका कुराहरूलाई आधार बनाएर धेरै मिडियाहरूले रवि लामिछानेका विरुद्धमा मिडिया ट्रायल गर्ने काम गरे। गृहमन्त्री ओमप्रकाश अर्यालले यस्तो भन्नुभयो भन्दै त्यही पुरानो भिडियोलाई उहाँले गृहमन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि ताजा अन्तर्वार्ता हो यो भन्ने तरिकाले बजाउने काम पनि गरे र रवि लामिछानेले एकजना ओमप्रकाश अर्याल भन्ने व्यक्तिसँग, एउटा मेन पावर व्यवसायी रहेछन् उनी, ती ओमप्रकाश अर्याल नाम गरेका मेन पावर व्यवसायीसँग समाचार प्रस्तुतिको दौरानमा लिएको प्रतिक्रियालाई यिनै गृहमन्त्री ओमप्रकाश अर्याल मेन पावर व्यवसायी पनि रहेछन् भन्ने शङ्का उत्पन्न हुने किसिमबाट त्यो निकै भाइरल भएको छ। तर त्यो भ्रम हो। ओमप्रकाश अर्याल नाम गरेका अर्को कुनै वैदेशिक रोजगार व्यवसायी रहेछन्, उनीसँग ठगिएका व्यक्तिहरू रवि लामिछाने समक्ष न्युज 24मा काम गर्दाखेरि पुगेका रहेछन्। त्यो पुगेको बेलामा ती वैदेशिक रोजगार व्यवसायी ओमप्रकाश अर्यालसँग रवि लामिछानेले लुटिएका नागरिकहरूलाई तिमीले किन लुट्यौ, तिमीले रकम फिर्ता गर्नुपर्छ भन्ने सवालमा कुरा गरेका थिए। त्यसलाई गृहमन्त्री ओमप्रकाश अर्याल नै हो भन्ने कोणबाट चर्चा गर्ने काम गरियो।
यो गलत प्रवृत्तिका साथ जान्छन् मानिसहरू। जो भ्रममा पर्छन् त्यो भ्रमबाट मुक्त नहुँदासम्म यस्ता खालका चर्चा परिचर्चाहरू, यस्ता खालका कुतर्कहरू, यस्ता खालका मिडिया ट्रायलहरू हुन्छन्। त्यस्तै रवि लामिछानेका विरुद्धमा अझै पनि भ्रममुक्त नभएका व्यक्तिहरू छन्। दर्शकवृन्द, कुलमान घिसिङजीले के बोल्नुभयो, किन बोल्नुभयो, उहाँले अहिले बोल्नुपर्ने आवश्यकता के हो, यो गम्भीर विषय हो। मैले चर्चा गर्दै थिएँ, अर्थमन्त्री रामेश्वर खनाल, उहाँलाई पनि मैले सोधेको छैन यो विषयमा। मैले सुनेको छु उहाँ पनि पूर्ववर्ती सरकारले रवि लामिछाने विरुद्ध अन्याय गरेकै हो, सहकारी ठगीको प्रमाण कतै पनि देखिएन। यदि रवि लामिछानेले गल्ती कमजोरी गरेका छन् भने गोर्खा मिडिया प्रालीमा काम गर्ने बेलामा गल्ती गरेको हुन सक्छ। रामेश्वर खनालजीको पनि यो तर्क छ भन्ने कुरा मैले उहाँका केही शुभेच्छुकहरूको बीचबाट मैले सुनेको छु। त धेरै मानिसहरूमा स्पष्ट हुँदै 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 आएरै मैले अघि भने 42 लाख नागरिकहरूले यो कुरामा विरोध जनाए नि त। केपी ओली नेतृत्वको सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको हो भन्ने कुरा त बोल्यो। जब राजनीतिक प्रतिशोध साधेर मुद्दा चलाइएको छ भने यो मुद्दालाई टुङ्गो कसरी लगाउने? सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेको व्यक्ति अहिले यो देशको अन्तरिम सरकारको प्रधानमन्त्री छ। राष्ट्रपतिले प्रतिनिधि सभाको चुनाव फागुन 21 गतेभित्र गर्ने भनेर कार्यादेश तोकिदिएको अवस्था छ। चुनाव गर्ने भनेको चुनाव गर्ने मात्रै हो कि त्यो चुनावलाई निष्पक्ष र भयरहित न्यायपूर्ण पनि गराउनु पर्यो। न्यायपूर्ण, निष्पक्ष र भयरहित यी तीनवटा कुरालाई मध्यनजर गर्नै पर्छ प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्नको लागि। न्यायपूर्ण, निष्पक्ष र भयरहित चुनाव सम्पन्न गर्नको निम्ति सबभन्दा पहिले रवि लामिछानेमाथि लगाइएको मुद्दा के हो? न्यायपूर्ण छ? रवि लामिछानेको राजनीतिक अधिकार खोसिएको छ कि छैन यो मुद्दाले? यदि राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाइएको छ भने यस्तो मुद्दा महान्यायाधिवक्ताको कार्यालयबाट निर्णय गराएर फिर्ता लिने प्रक्रिया अगाडि बढाइनुपर्छ। मैले हिजो पनि चर्चा गरेको थिएँ दर्शकवृन्द, धेरैजना अवकाश प्राप्त न्यायाधीशहरू सर्वोच्च अदालतका, उच्च अदालतका, जिल्ला अदालतका न्यायाधीशहरूसँग मैले संवाद गरेको छु र बहालवाला पनि केही न्यायाधीशहरूसँग मैले संवाद गरेको छु। मुद्दा फिर्ता लिन सक्ने तमाम कानुनी आधार छन्, किनभने रवि लामिछाने विरुद्ध सहकारी ठगी गरेको प्रमाण संसदीय छानबिन समितिबाट पनि फेला परेन, 5वटा जिल्लाको अनुसन्धानबाट पनि फेला परेन। जो 5वटा जिल्लामा अनुसन्धान गर्दा सम्पूर्ण राज्य शक्तिको संयन्त्र खनिएको छ। त्यसमा प्रहरी प्रतिवेदनहरू जो 5वटा जिल्लामा तयार गरिए, सरकारी वकिलका कार्यालयहरूबाट जो 5वटा जिल्लामा अभियोग पत्रहरू तयार गरिए, दर्शकवृन्द यहाँहरूलाई आश्चर्य लाग्ला, यी सबै अभियोग पत्रहरू तयार गर्ने बेलामा महान्यायाधिवक्ता कार्यालयमा ल्याएर तयार गरिएको छ। रवि लामिछाने र छविलाल जोशी विरुद्धका अभियोग पत्रहरू महान्यायाधिवक्ता कार्यालयले अहोरात्र खटिएर कसरी फसाउन सकिन्छ, के आधारमा फसाउन सकिन्छ, एक एक खोजी गर्दा पनि प्रमाण नभेटिएपछि केवल अभियोग मात्र लगाउनको निम्ति ती सहकारीका कम्प्युटरहरूमा अपडेट गराउन लगाएर खाता खोलिएको प्रकरण अपडेट गर्न लगाइयो, जबकि दस्तखत छैन। खाता खोलिएको अपडेट गराइएपछि दस्तखत हुनु पर्दैन सम्बन्धित सहकारी खातावालाको। कुनै पनि सहकारीमा हामी खोजी गर्न जाउँ अथवा बुझ्न जाउँ, जानकारी लिन जाउँ, बिना दस्तखत कुनै पनि व्यक्तिको खाता खोल्न सकिन्छ कि सकिन्न कुनै सहकारीमा? असम्भव कुरा हो दर्शकवृन्द। कुनै पनि सहकारीले कर्जा पाउँ भन्ने निवेदन नलिएर कुनै व्यक्तिलाई कर्जा प्रवाह गर्छ कि गर्दैन, यो पनि असम्भव कुरा हो। कुनै पनि कर्जा पाउने व्यक्तिले कर्जा बुझी लिएँ भनेर दस्तखत नगरेर सहकारीले कर्जा दिन्छ कि दिन्न, असम्भव कुरा हो। त रवि लामिछाने र छविलाल जोशीको हकमा कसरी यो कुरा सम्भव हो? त यो क्रमिक रूपमा सबै स्पष्ट हुनैपर्छ। अहिले अन्तरिम सरकारले प्रक्रिया कसरी पुरा गर्ने हो? यदि प्रतिनिधि सभाको चुनावमा उम्मेदवारी दिने समय आउँदासम्म रवि लामिछाने र छविलाल जोशीका विरुद्धमा लगाइएका यी नक्कली मुद्दाहरू लगायत अरू विभिन्न घटनाहरूमा मैले धेरै पटक चर्चा गरेको छु। तीनकुनेको घटना, चैत्र 15 गतेको घटनामा नक्कली मुद्दाको घेराबन्दीमा पारिएको छ। त्यहाँ पनि दुर्गा प्रसाई, रविन्द्र मिश्र, र धवल शमशेर जबरा, उनीहरूका विरुद्धमा जे जस्ता 5-6 वटा सरकारवादी फौजदारी मुद्दाहरू जो गम्भीर मुद्दाका रूपमा लिइन्छन् त्यस्ता मुद्दाहरू लगाइएका छन्। ती मुद्दाहरू पनि अन्तरिम सरकारले चुनाव न्यायपूर्ण र निष्पक्ष बनाउनको निम्ति, भयरहित चुनाव सम्पन्न गर्नको निम्ति त्यसरी लगाइएका नक्कली मुद्दाहरू फिर्ता गरिनुपर्छ। मन्त्री परिषदको बैठक बसेर बाकायदा निर्णय गरिनुपर्छ। यो राष्ट्रपतिले दिएको कार्यादेश भित्र पर्छ। यसरी चुनावलाई न्यायपूर्ण र निष्पक्ष बनाउनको निम्ति नक्कली मुद्दा सिर्जना गरेर कारागारमा पुर्याइएका र तारिखमा फसाइएका विभिन्न व्यक्तिहरूका विरुद्धमा लगाइएका मुद्दाहरू फिर्ता गरेर सबभन्दा निर्वाचनलाई न्यायपूर्ण बनाइँदैछ भन्ने बाटो खोलिनुपर्छ। होइन भने नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई मात्र चुनावी प्रतिस्पर्धामा जान पाउने गरी यो चुनाव सम्पन्न गर्न खोजिएको र त्यसैलाई भयरहित, निष्पक्ष, न्यायपूर्ण भन्न खोजिएको भने योभन्दा बेइमानी काम अरू केही पनि हुने छैन। नेपाललाई फेरि अर्को भड्खालोमा हाल्ने काम हुनेछ। जेनजी आन्दोलनभन्दा विस्फोटक आन्दोलन हुनेछ। यो मैले पहिलेदेखि दाबी गर्दै आइरहेको छु। दर्शकवृन्द, एउटा कुरा म यहाँहरूलाई सम्झना गराउँ। जुन बेला नेकपा माओवादीको नेतृत्व प्रचण्ड, बाबुराम, मोहन वैद्यजीहरू सबै सङ्गठित रूपमा 2062 सालतिर उहाँहरू शान्ति प्रक्रियामा रूपान्तरित भएर आउनुभयो। शान्ति प्रक्रियामा रूपान्तरित भएर आउँदा बित्तिकै उहाँहरूले नागरिकता नीति, गम्भीर राष्ट्रघाती नीति अवलम्बन गर्नुभयो। बालुवाटारबाट त्यो नागरिकता नीति सार्वजनिक गरियो। जन्मको आधारमा आप्रवासीहरूलाई, विदेशी नागरिकहरू 2046 सालदेखि नेपालमा बसोबास गर्दै आएका छन् र उनीहरूले जन्माएका सन्तानहरूलाई नागरिकता दिने। यसरी नागरिकता पाउने विदेशी नागरिकहरूमा 40 लाख पुगे। यसरी नागरिकता प्राप्त गर्ने नागरिकहरूमा धेरैजसो त भारतीय नागरिकहरू बन्न पुगे, त्यसपछि तिब्बतियन भगौडाहरू बन्न पुगे, त्यसपछि बङ्गलादेशी नागरिकहरू बने र अन्य विभिन्न मुलुकका नागरिकहरू पनि जो भागेर नेपालमा आएर बसोबास गरेर बालबच्चा जन्माएका थिए उनीहरू पनि जन्मको आधारमा नागरिकता प्राप्त गर्ने आधिकारिक व्यक्तिहरू बन्न पुगे। यो राष्ट्रघाती नागरिकता नीति हो। यो नीतिले देशलाई भड्खालोमा पार्छ, देशलाई फेरि युद्धको बाटोमा धकेल्छ। नेकपा माओवादीले अथवा प्रचण्डजीहरूले बन्दुक बिसाउँदैमा अब बन्दुक उठ्दैन भन्ने कुनै ग्यारेन्टी छैन। तपाईहरूको यही राष्ट्रघाती सम्झौताले फेरि बन्दुक उठ्ने वातावरण बन्छ। तपाईहरूले किन उठाउनु भयो बन्दुक? नेकपा मालेले तत्कालीन अवस्थामा 2028 सालमा झापा विद्रोहको नाममा किन उठाएको बन्दुक? नेपाली काङ्ग्रेसले विमान अपहरण लगायत राजामाथि बम प्रहार गर्ने सम्मका हिंसात्मक गतिविधिहरू किन गरेको हो? यी सबै राजनीतिक क्रियाकलापहरू सम्झना हुनुपर्छ। आफूहरूले गर्दा गरिएका हिंसात्मक क्रियाकलापहरू राजनीतिक हुन् भने अरूले पनि त्यस्ता हिंसात्मक राजनीतिक क्रियाकलापहरू गर्न पाउँछन्। तपाईहरूले यो जो नागरिकता नीति अवलम्बन गर्दै हुनुहुन्छ, यही नागरिकता नीतिले देशलाई ठुलो युद्धको भड्खालोमा जाग्छ। यिनै नक्कली जन्मको आधारमा बन्ने जो नेपाली नागरिकहरू हुन्, यिनी सबै नक्कली नेपाली हुनेछन्, नयाँ नेपाली। यिनीहरूकै कारणबाट देश युद्धको भड्खालोमा जेनजीको आवरणमा जाकियो। जुनसुकै आवरणमा होस्, त्यही राष्ट्रघाती नागरिकता नीतिले र अरू विभिन्न राष्ट्रघाती सन्धि सम्झौताहरूले। महाकाली सन्धि के को लागि गरिएको थियो? कसको हितमा? नेपालको हितमा छ। 29 वर्ष अगाडि गरिएको त्यो राष्ट्रघाती सन्धि आज पर्यन्त पारित हुन सक्दैन। मैले त आवाज उठाएको थिएँ नि त। अहिले कुलमान घिसिङजीलाई सोधौँ त त्यो महाकाली सन्धि कस्तो छ? दर्शकबिन, कसैलाई हामीले विदेशी दलाल भनेर ट्याग लगाउन धेरै सजिलो छ। त्यो विदेशी दलाल ट्याग लगाउँदाखेरि के को आधारमा हामीले ट्याग लगाइरहेका छौँ, यो गम्भीरतापूर्वक विश्लेषण गर्न आवश्यक हुन्छ। हामीले केपी ओलीजीलाई विदेशी दलाल भन्ने कि नभन्ने, प्रचण्डजीलाई विदेशी दलाल भन्ने कि नभन्ने, शेरबहादुर देउवाजीलाई विदेशी दलाल भन्ने कि नभन्ने, माधव कुमार नेपालजीलाई विदेशी दलाल भन्ने कि नभन्ने, उहाँहरू विभिन्न सिद्धान्तनिष्ठ पार्टीका शीर्ष नेताहरू भएको हुनाले उहाँहरूले विदेशीको स्वार्थमा जेसुकै काम गरे पनि, विदेशीहरूबाट जति सुकै रकम हसुरेर उहाँहरूले विदेशीहरूकै हितको निम्ति निर्णयहरू जस्तो सुकै राष्ट्रलाई अहित हुने निर्णय गरे पनि उहाँहरू देशभक्त, उहाँहरू विदेशी दलाल बन्नुहुन्न। अनि डाक्टर सन्दुक रुइत बारबरा फाउन्डेसनको एउटा अध्यक्षको भूमिकामा काम गर्ने क्रममा उनी विदेशी दलाल। जगदीश खरेल हिजो सञ्चारकर्मीको भूमिकाबाट काम गर्दासम्म कति राम्रो पत्रकारको रूपमा प्रस्तुत हुन्थ्यो। सञ्चार मन्त्री बन्दा बित्तिकै बारबरा फाउन्डेसनको एउटा सदस्यको रूपमा देखा पर्दा बित्तिकै ऊ विदेशी दलाल। कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतबाट पदेन सदस्य एमसिए नेपालको बन्नु बाध्यता हो। अहिले जो कार्यकारी अधिकृत छन् उनी छन् फेरि पदेन सदस्य। हिजो हितेन्द्रदेव शाक्य पनि भए पदेन सदस्य। अनि कुलमान घिसिङ पदेन सदस्य भएर काम गरेको कारणले गर्दा एमसिए नेपालसँग आबद्ध भएको विदेशी दलाल, अमेरिकी दलाल। यो खालको ट्याग लगाउनेहरूले सम्झना गर्नुपर्छ। त्यही बारबरा फाउन्डेसनको मुख्य पात्र हो बारबरा एडम्स। बारबरा एडम्सलाई नेपालको नागरिकता दिने व्यक्ति को हो? प्रचण्ड नेतृत्वको सरकार भएको बेला, वामदेव गौतमजी गृहमन्त्री भएको बेला नागरिकता प्राप्त गरेकी हुन् उनले। अनि उहाँहरू पनि विदेशी दलाल। को छन् त नेपालमा देशभक्त नागरिक? सबैभन्दा विदेशी दलाल को हुन् भनेर यदि मलाई सोध्नुहुन्छ भने देशका सबै नदीनालाहरू विदेशीको स्वार्थमा हस्तान्तरण गर्ने, देशलाई उपनिवेश बनाउने बाटोमा दस्तखत गर्ने, सम्झौता गर्ने, लम्पसार पर्ने, संसदबाटै पारित गरिदिने अनि विदेशी नागरिकहरूलाई नेपालको नागरिकता प्राप्त गर्न खुकुलो बाटो बनाउने र नेपाली नागरिकहरूलाई विदेशी नागरिक बनाउनको निम्ति बाध्यता साथ वैदेशिक रोजगारीमा जान पर्ने परिस्थिति देशमा निर्माण गर्ने खास विदेशी दलाल यिनी हुन् दर्शकवृन्द। यिनी हुन् राष्ट्रघाती, यिनी हुन् जनघाती। को को हुन् म व्यक्तिगत रूपमा नाम लिन्न, तपाईँहरू आफै चिन्नुहोस्। जनताले चिनेपछि जनताले आफ्नै तरिकाले दण्डित गर्ने हो। को हुन् हाम्रा देशका विदेशी दलालहरू? मैले फेरि पनि दोहोऱ्याएर भन्छु, विदेशी दलालहरूलाई चिन्न ढिला नगरौँ र ती विदेशी दलालहरूलाई नाङ्गे झार पार्न पनि हामी पछि पर्नु हुँदैन। विदेशी दलालहरूलाई नाङ्गे झार पार्दै देशको संरक्षण गर्न सबै देशभक्त नेपाली नागरिकहरू निर्भयका साथ अगाडि बढ्नुपर्छ। अन्तरिम सरकारले यो वातावरण निर्माण गर्नको निम्ति मैले फेरि दोहोऱ्याउँछु कि फागुन 21 गते हुने निर्वाचनलाई न्यायिक, निष्पक्ष र भयरहित यदि बनाउन सकिन्न भने यो निर्वाचन धेरैले बहिष्कार गर्नेछन् र फेरि आन्दोलनको भड्खालोमा देश जाकिनेछ। आगे सबैलाई चेतना भया। हस्, नमस्कार। म निमकान्त पाण्डे।